टेन्डरका लागि अनुभव नपुगेपछि पप्पुले चिनिया कम्पनी जन्डिङ इन्टरनेसनल इन्जिनियरिङसँग मिलेर ठेक्का हात पार्यो। 24 महिनामा सक्ने गरी 2072 चैत्र 21 गतेदेखि सुरु गरिएको आयोजनाका लागि पटक पटक म्याद थपिएको छ। पछिल्लो पटक थप गरिएको समय सीमा आगामी डिसेम्बर 15मा काम सकिनेमा स्वयं निर्माण पक्ष नै विश्वस्त छैन।
हामीले 45% जति काम सकिसकेका छौँ। कन्टिन्युसली काम गर्यो भने 2 महिनाभित्र पुरै काम सकिन्छ।
कम्पनीले छिटो निर्माणका लागि आवश्यक जनशक्ति र मेसिन परिचालन गरेको छैन। यद्यपि हालसम्म 45% काम सकिएको निर्माण पक्षको दावी रहेको छ, तर यो दावीमा सत्यता देखिँदैन। आयोजनाको परामर्शदाताका अनुसार अहिलेसम्म एक तिहाई हाराहारीमा मात्र काम भएको छ।
यो सुरुको सम्झौता अनुसार मार्चमा यो सक्नुपर्ने, तर अहिले आएर यो लगभग 28, 28.5% सम्म मात्रै आयोजना पुरा भएको र।
आयोजना निर्माण भएपछि 20 वर्षसम्म वीरगञ्जको फोहोर व्यवस्थित हुनेछ। फोहोरबाट वार्षिक 6 करोड रुपैयाँसम्म आम्दानी हुने गरी डिजाइन गरिएको छ। ल्याण्डफिल साइट अभावमा फोहोर व्यवस्थापन हुन नसकेपछि वीरगञ्ज सहर दुर्गन्धित भएको छ भने महानगरपालिकाले पनि घाटा बेहोर्नु परिरहेको छ।
फोहोर मैला व्यवस्थापन गर्ने उद्देश्यले नै बनाएको। अब त्यो उद्देश्य झन् विकराल रूप लिँदैछ। हाम्रो जुन यो एक त जनसङ्ख्या पनि बढ्यो, त्यस्तै ठाउँ पनि बढ्यो। यो व्यवस्थापकीय हाम्रो यो व्यवस्थापन गर्नुपर्ने फोहोर मैला अत्यन्त जरुरी छ।
बहुप्रतीक्षित आयोजनामा भइरहेको ढिलाइबारे महानगरले पप्पु कन्स्ट्रक्सनका अध्यक्ष सुमित रोनियारसँग छलफल गर्न खोजेको थियो, तर मुद्दा परेका कारण उनी फरार भए। महानगरले चिनिया कम्पनीका प्रतिनिधिसँग छलफल गरिरहेको छ। यसबारे निर्माण पक्षको कार्ययोजना आएपछि थप कदम चाल्ने महानगरको तयारी छ।
विभिन्न बहानामा जस्तो अदालतको कुराहरूलाई लिएर अथवा अन्य बहानामा चाहिँ पनि काम ढिला भइरहेको थियो। अहिले हामीले यसको चाहिँ जुन निर्माण व्यवसायीलाई बोलाएर प्रत्येक दिनको कार्यतालिकासहित चाहिँ पेश गर्न र नोभेम्बरमा कुनै पनि हालतमा सिद्ध्याउन भनेर हामीले निर्देशन दिएका छौँ।
यस्तो महत्त्वपूर्ण आयोजना निर्माणको जिम्मा स्वयं वीरगञ्जकै ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले लिएको छ। अन्य स्थानमा जस्तै पप्पुले वीरगञ्जमा पनि आयोजना अलपत्र पारेर राखेको छ, तर सरकारी निकाय रमिते बनेका छन्। वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।